अब फेरि लामाको चाहिँ श्री लामा अहिले त गद्दीमा बसेको छ, रिम्पोछे भयो। अहिले श्री लामा भन्दा माथि आकाश छैन, तल धरती छैन, गद्दीमा बसेको खेन रिम्पोछे। उहाँको चाहिँ नि लामा बौद्ध मार्गी लामाको यहाँ संस्कार छ। तर त्यो संस्कारलाई धेरै छिमल्नुपर्छ, किनभने कुनैले लामा मानुस भयो, घ्याब्री मानुस भयो, पोजु मानुस भयो, बाहुन हिन्दू मानुस, चाहे थेरवादी मानुस, गुरुङको परम्परामा ढल्नुपर्छ। 3 दिनमा चाहिँ नेपाल सिमी कै दिन या 4 दिनमा भनेको छ। तर एकदम सुख सुविधा आनन्द गराएको छ यो अहिलेको लामाहरूले। किनभने बाउ मर्यो, आमा मर्यो, दारी जुङ्गा त परै छ, कपाल खुर्कन पर्दैन, आनन्द भएन। यति राम्रो बुलबुले काट्न नपर्ने। चुडा कर्म गर्दाखेरि कदम कदापि कपाल खुर्के पनि टुपी पाल्न हुँदैन। जात पनि तमु, टुपी पनि तमु, तमु नपालेको तमु तमु हुन्छ, टुपी कटुवा तमु हुन्छ। अनि साग छोड्न पर्दैन, नुन भार्न पर्दैन, टन्नले मासु र भात चाहिँ खाएर किरिया बस्ने, कस्तो होला त्यो। झोपा गुत्न पर्दैन, बाबुआमाको चाहिँ नि मुखमा दागबत्ती दिन पर्दैन, सलामा आएको पनि लामाले झोस्ने हो। त्यस्तो आनन्दको कुरो भनेपछि त बाउ मरे पनि आमा मरे पनि मजाले रक्सी खायो, भात खायो, बस्यो, रमित हेऱ्यो, यस्तो सजिलो बनाइदिएको छ। तर त्यो गुरुङको संस्कार होइन।